किनभने प्रभुको वचन सुनेनौँ भने नि हाम्रो दिल, हाम्रो मन कठोर हुन्छ। पाप र संसारको कुराले तपाईँ हामीलाई कठोर बनाउँछ। तर जब प्रभुको वचन, प्रभुको आत्माले, सङ्गतिले, सेवाले तपाईँ हामीलाई कोमल बनाइराख्छ, कोमल बनाइराख्छ। तर भेडालाई र सिक्कालाई चाहिँ धुइँ पताल गरेर ज्यानकै बाजी थापेर खोजियो है। गोठालाले भेडालाई सबैलाई छोडेर पनि त्यो हराएकोलाई खोज्यो। सुनलाई, त्यो सुनको सिक्कालाई पनि एकदमै बढारी बढारी खोज्यो, फेला नपारेसम्म। हराएको सिक्का अथवा सुनकै भए पनि चाँदीकै पनि जो सिक्का बढारी बढारी नभेटाउन्जेलसम्म खोजेको खोजे गर्यो। तर हराएको छोरालाई बाउले खोज्यो भन्नुहोस् त। जयमा सिक्कै आदान प्रदानमा 50% शत्रुता हट्छ। अर्को चाहिँ चिया खान बोलाइयो भने पनि अर्को कति पर्सेन्ट त्यो शत्रुता हट्दै हट्दै, अनि त आपद विपदमा साथ भइयो भने त झन् शत्रुता त कति हटेर कहाँ त्यो प्रेम जागिहाल्छ। ठिक त्यही प्रकारले प्रिय, एकअर्काको हामी भाइ भाइ बहिनी बहिनीको बिचमा सम्बन्धमा त हामी भेटघाटमा त्यस्तो पावर शक्ति छ भने परमेश्वरसँगको निरन्तर भेटघाट चाहिँ यो प्रिय। पुरानो करारमा भेट हुने पाल भनेको छ यो मण्डलीलाई, नयाँ करारमा आज यो मण्डली सङ्गति। त्यही भएर हामी सङ्गतिमा चाहिँ भेट गर्न आइरहनुपर्छ प्रभुसँग। अनि प्रभुसँग भेट भएपछि के हुन्छ? भाइ भाइसँग भेट भएपछि के हुन्छ? जित भाइलाई म के भन्छु? भाइ ल है मबाट गल्ती भयो भने सरी है भन्छु म पनि। भाइले पनि के भन्छ? दाजु म प्रति पनि केही, मैले पनि तपाईँलाई केही दुखी तुल्याएको छ भने मलाई माफ गर्नुहोस् है। आमा कति मिठो सम्बन्ध कायम भयो नि। अनि हामी पनि प्रभुको घरमा आएपछि प्रार्थना गर्दा पहिला हामी आफ्नो भुल पापलाई मानिलिन्छौँ नि, स्वीकार गर्छौँ नि। कतै मेरो कारणले प्रभु तपाईँ दुखित हुनुभएको छैन भने, छ भने, दुखित तुल्याएको छु भने मलाई क्षमा गर्नुहोस् तपाईँले।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
खालि रोगी, बिरामी, घरको समस्या, बाहिरी देश जाने, रुपियाँ पैसा फसेको, घरको मालिक ठिक छैन, डेरावाला ठिक छैन, हो यस्ता यस्तै शरीरकै कुराका प्रार्थना सबभन्दा ज्यादा हुन्छन् मण्डलीमा। आत्मिकी प्रार्थना त हुँदैन। हो तिनीहरू गर्नुपर्छ, नगर्ने भनेको होइन। ती प्रार्थना पनि हामीले प्रभुलाई नै राख्ने हो। हाम्रो सबै कुरा त प्रभुलाई नै जिम्मा दिने हो। तर हाम्रो प्रार्थना चाहिँ स्वर्गमा चाहिँ तपाईँको इच्छा पृथ्वी तलमा पुरा होस्। त्यो प्रार्थनाको नमुना सिकाउनु भयो नि प्रभुले। स्वर्गमा चाहिँ पृथ्वीमा तपाईँको इच्छा पुरा होस्। अब परमेश्वरको इच्छा पुरा हुनलाई के हुनुपर्छ? धेरैभन्दा धेरैजना सत्यतामा आउनुपर्छ, धेरैभन्दा धेरैले प्रभु यीशुलाई पाउनुपर्छ। त्यसका लागि के गर्नुपर्छ? प्रचार गर्नुपर्छ, प्रभुको वचन माध्यम बनिनुपर्छ। तपाईँ हामी त्यो दाजु जस्तो अहिले वचन दिन ऊ कहिले पनि अहिलेसम्म मैले पनि प्रभुलाई पाएको 25 वर्ष भयो, मभन्दा 2-3 वर्ष अगाडि होला उस त्यो दाजुले प्रभुलाई पाएको। तर त्यो दाजु अगाडि उभिएर वचन दिएको, गवाई दिएको अहिलेसम्म मलाई थाहा छैन। तर त्यो दाजुको माध्यम हेर्नु न, माध्यम बनेको हेर्नु न। यसो अगाडि उभिँदैमा प्रचार माइक लगाएर प्रचार गर्ने प्रचार होइन। तपाईँ हामीले कुनै न कुनै बहानामा प्रभुका संसारका मान्छेलाई भेला गर्नु, जम्मा गर्नु, आउने प्रेरणा दिनु, हाम्रो जीवनलाई, असल जीवनलाई प्रकट गर्नु पनि सुसमाचार विभिन्न प्रकारले हामीले प्रभुको घरमा ल्याउनुपर्छ। होइन भने बाइबलमा लेखेको छ, सुसमाचार प्रचार नगर्नेलाई त धिकार भनेको छ। धिकार भनेको हाय भनेको, हाय। यसो हामी जहाँ जाँदा पनि क्या प्रियो, हामी प्रचारक बन्नुपर्छ है। प्रचारक भनेको माइकमा थर्काउने मात्रै होइन, अगाडि उभिएर बोल्ने मात्रै होइन, तर तपाईँ हामी प्रचारक। एउटा दाजु अहिले हस्पिटलमा हुनुहुन्छ कि एकजना दाजु, त्यो दाजुले डक्टरलाई पनि छोड्दैन। छक्कै पर्छु म उसैको साथी बसेको छु कि डक्टरलाई पनि छोड्दैन। यसो लु डक्टर साहब मलाई चेक त गर्नुहुँदैछ, तपाईँको जिन्दगीलाई चेक गर्ने माथि हुनुहुन्छ है भनेर भन्नुहुँदै थियो हिजो क्या। हो, डक्टरलाई पनि छोड्दैन क्या। अरे मुटुको रोगी हो उहाँ, अब उहाँको अपरेसन हुँदैछ, उहाँको नाम मनायन लिम्बू हो है। अस्ति आउँदा यहीँ उहाँहरू परिवार यहीँ आएर बस्नुभएको थियो। अनि उहाँले डक्टरलाई पनि छोड्दैन, त्यो पोछा लाउनेलाई पनि छोड्दैन, उहाँको आफन्तलाई पनि भन्नु छोड्दैन, भनेको भने भनेको भने। मलाई पनि कहिलेकाहीँ त यो दाजुले यति साह्रो त नभने हुन्थ्यो जस्तो लाग्थ्यो, म त्यहीँ छुन्छु, तर पनि उसले भन्नु छोड्दैन, किन उसलाई त्यो बोझ छ। अनि उसले काम प्रभुको गरिरह, बेडमा बसेर प्रभुको काम गर्दैछौ, अचम्म कुरा होइन प्रिय। आफू बिरामी छ, बेडमा सुतिरहेछ, प्रेसर जाँच्नेलाई, सुई लाउनेलाई सुसमाचार सुनेर आउँछ। त्यो चाहिँ प्रभुको काम हो। यसो प्रभुको काम गर्नलाई मञ्च, ठुल्ठुलो माइक लगाएर प्रचार सेवा राखेर प्रभुको सुसमाचार होइन। प्रभुको काम जसरी पनि गर्न सकिन्छ, अनपढले पनि प्रभुको काम गर्नु सक्छ, ताकि तपाईँ हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग नबिग्रियोस्। अब सम्बन्ध सुध्रिनलाई के गर्नुपर्छ? तपाईँ हामीलाई थाहा छ नि, हाम्रो भाइ जितसँग मेरो दुश्मनी भयो भने मानिलिउँ, हुन्छ नि, शत्रुले हालिदिन्छ नि, भाइ भाइको बिचमा दुश्मनी हालिदिन्छ, दिदीबहिनी दिदीबहिनीको बिचमा दुश्मनी शत्रुले हालिदिन्छ, होइन? एकअर्कालाई घृणा गर्ने म आत्मा हालिदिन्छ, एकअर्काको डाहा गर्ने आत्मा हालिदिन्छ। शत्रुको त काम त त्यो हो नि त। तपाईँ हामी एकअर्काको खेदो गर्दैछौँ भने याद गर्नु, मेरो हृदयमा चाहिँ प्रभुको आत्माले काम गरेको छैन। एकअर्काको झाँको झार्दैछौँ भने याद गर्नु, मेरो हृदयमा चाहिँ प्रभुको आत्माले काम गरेको छैन। किन त्यस्तो आत्माले पनि शत्रुले ठग्नु सक्छ तपाईँ हामीलाई। तर अब के गर्ने सम्बन्धलाई कायम राख्न भन्दा बाहिरमा भेट्ने क्या, बाहिरमा भेटघाट भइरह्यो भने नि जयमसीकै आदान प्रदानमा 50% शत्रुता हट्छ। अर्को चाहिँ चिया खान बोलाइयो भने पनि अर्को कति पर्सेन्ट त्यो शत्रुता हट्दै हट्दै, अनि त आपद विपदमा साथ भइयो भने त झन् शत्रुता त कति हटेर कहाँ त्यो प्रेम जागिहाल्छ। ठिक त्यही प्रकारले प्रिय, एकअर्काको हामी भाइ भाइ बहिनी बहिनीको बिचमा सम्बन्धमा त हामी भेटघाटमा त्यस्तो पावर शक्ति छ भने परमेश्वरसँगको निरन्तर भेटघाट चाहिँ यो प्रिय। पुरानो करारमा भेट हुने पाल भनेको छ यो मण्डलीलाई, नयाँ करारमा आज यो मण्डली सङ्गति। त्यही भएर हामी सङ्गतिमा चाहिँ भेट गर्न आइरहनुपर्छ प्रभुसँग। अनि प्रभुसँग भेट भएपछि के हुन्छ? भाइ भाइसँग भेट भएपछि के हुन्छ? जित भाइलाई म के भन्छु, भाइ ल है मबाट गल्ती भयो भने सरी है भन्छु म पनि। भाइले पनि के भन्छ, दाजु म प्रति पनि केही, मैले पनि तपाईँलाई केही दुखी तुल्याएको छु भने मलाई माफ गर्नुहोस् है। आमा कति मिठो सम्बन्ध कायम भयो नि। अनि हामी पनि प्रभुको घरमा आएपछि प्रार्थना गर्दा पहिला हामी आफ्नो भुल पापलाई मानिलिन्छौँ नि, स्वीकार गर्छौँ नि। कतै मेरो कारणले प्रभु तपाईँ दुखित हुनुभएको छैन भने, छ भने, दुखित तुल्याएको छु भने मलाई क्षमा गर्नुहोस् तपाईँले भनेर हामी प्रभुसँग प्रार्थना गर्छौँ नि। त्यो कुराले चाहिँ सम्बन्ध एकदमै बढ्दै जान्छ। त्यही भएर हामीले आजको पाठबाट के थाहा पायौँ भने हामीलाई सताउनेहरू, हामीलाई इन्कार गर्ने आफ्नै हुन्छन्। भोलि तपाईँ हामीलाई नरक पठाउनेहरू आफ्नै हुन्छन्। हामीलाई तान्नेहरू, माथि आत्मिक उचाइबाट तल झार्नेहरू आफ्नै हुन्छन्। जस्तै हामी देख्छौँ यहोशापात बाइबलमा, यहोशापातको जीवन यति दामी जीवन थियो क्या, प्रभुलाई यति आदर गर्ने मान्छे, यति साह्रो। यहाँ यहोशापातको सम्बन्धमा बाइबलमा के लेखेको छ भन्दा परमेश्वरको नजरमा जे असल थियो त्यही गरे भनेर लेखेको छ। यहोशापात त्यस्तो दामी मान्छे। तर समय आयो, मान्छे चाहिँ राम्रो, तर उसले सम्बन्ध राख्ने मान्छे चाहिँ अति नराम्रो। अनि म हेर्दै थिएँ, बिहान पढिरहेको थिएँ, के अरे आहाबको छोराले यहोशापातको छोरी बिहा गरेको रहेछ है। अनि सम्धि सम्धि भए नातामा। अनि पछि आहाबको दुष्टतामा यहोशापात रुमलिनु पर्यो। तर प्रभुले दया गर्नुभयो यहोशापातलाई। यसर्थ कहिलेकाहीँ नाताले त शैतानको खाता पनि खोल्छ है प्रिय। हामीले हाम्रो सांसारिक नाता, शारीरिक नाता त मैले अघि भने चियानसम्म मात्रै हो, चियानसम्म मात्रै हाम्रो। माथि त मेरो श्रीमती कता गई भनेर खोज्नुहुन्न तपाईँले पनि, म पनि खोज्दिनँ। श्रीमतीले पनि मेरो श्रीमान कहाँ बस्यो, हँ राम्रो सेवा गर्थ्यो, कतै निकै माथिकै सिंहासनमा बस्यो कि क्या हो भनेर तपाईँ श्रीमतीहरूले पनि श्रीमान खोज्नुहुन्न। त्यहाँ तपाईँहरूले हामी भेट्छौँ, नभेट्ने होइन एक दुसरामा, तर हामी सबैजना बाइबलले के भनेको छ भने हामी स्वर्गदूत समान हुन्छ। हामीले त्यहाँ एकअर्काको वास्ता गर्ने फुर्सद हुँदैन, गरिँदैन पनि। संसारको माया मोह नाता सम्बन्ध सबै त्यहाँ हटेर गएको हुन्छ। खालि एउटै माया, एउटै मोह, एउटै नाता भनेको परमेश्वर र हामी, दुलाहा हाम्रो ख्रिस्ट राजा र हामी उहाँका दुलही प्रजाहरू, त्यो मात्रै नाता त्यहाँ कायम हुन्छ, त्यहाँ अरू सबै नाता सकिएको हुन्छ। नभए त्यही कुरामा प्रभु यीशु मसीहलाई प्रश्न गरेको हो नि त, होइन फरिसीहरूले। किन पहिला पहिला त्यस्तो थियो, पुरानो समयमा दाजुले बिहा गरेको भाउजू, उनीहरूको सन्तान नभइकन दाजु बित्यो भने देवरले लगेर भाउजूप्रति गर्ने एउटा आफ्नो श्रीमानको कर्तव्य पुरा गर्नु भनेर बाइबलमा थियो पुरानो करारमा। त्यो कुराकै प्रश्न लिएर प्रभुलाई आए क्या, तेर्स्याए क्या, ल प्रभु भन्नुहोस्, एकजना घरमा 7 भाइ थिए, जेठाले बिहा गर्यो, सन्तान नभइकन जेठो मरिहाल्यो, फेरि त्यो श्रीमती माइलाकी भई फेरि माइलो पनि मऱ्यो, गर्दै गर्दै कान्छाकी भई कान्छो पनि मऱ्यो सन्तान नभई, अन्तिममा ऊ पनि मरी। ल भन्नुहोस् प्रभु स्वर्गमा चाहिँ ऊ कसकी श्रीमती हुन्छ भनेको क्या। यसो हेर्दा त हामीलाई पनि के भन्नु के भन्नु हुन्छ हो कि होइन, कसी हो कसी, अब सबै कि त भइसक्यो होइन। अनि त्यस्तो प्रकारको अनि त्यो अनि प्रभुले के भन्नुभयो, स्वर्गमा न बिहा गरिन्छ न बिहा गराइँदछ। विवाह भन्ने कुरा हाम्रो दाजुभाइ दिदीबहिनीको बिहाबारी भनेको पृथ्वी तलको मात्रै हो, पति पत्नी भनेको पनि नाता पृथ्वी तलको मात्रै हो, अनि माथि हुँदैन। त्यहाँ चाहिँ सबै स्वर्गदूत समान हुन्छ। तिमीहरूलाई के तिमीहरूले परमेश्वरको सामर्थ र शास्त्र नपढेकोले तिमीहरू भुलमा पर्दैछौ भनेर प्रभुले भन्नुभयो तिनीहरूलाई। यसो हामीले पनि कतिचोटि क्या, तिमी बस्दै गर ल म आउँछु भनेर पनि कति श्रीमानले श्रीमतीलाई बिदा गरिरहेको हुन्छ, कति श्रीमतीले पनि श्रीमानलाई त्यसरी बिदा गरिरहेको हुन्छ। त्यो एउटा भावनाको कुरा मात्रै हो, यथार्थ अर्कै हो, यथार्थ अर्कै हो। हो, हामी भेट्छौँ, तर श्रीमती र श्रीमानको रूपमा होइन, स्वर्गदूतको रूपमा, महिमित शरीरमा, महिमित नातामा। हाम्रो यो शरीरको नाता त्यहाँ केही पनि रहँदैन, अर्कै नाता, ईश्वरीय नाता, महिमित नाता, त्यो नातामा रहन्छौँ हामी। यसर्थ प्रियो, त्यही भएर यहोशापातले पनि प्रियो, जब लास्टमा क्या झन्डै झन्डै त्यो नाताले त उनी पनि झन्डै झन्डै आत्मिक जीवन उनको पनि गुम्यो, झन्डै झन्डै उनी आफ्नो जिन्दगीलाई पनि नाश, शत्रुको हातमा मर्न झन्डै झन्डै पर्यो, उनी मृत्युको मुखबाट उनी बाँचे। अनि पछि आँखा खोलेछन् क्या उनले पनि, लो यो नाता सम्बन्धले त काम बिग्रिने रहेछ, जहिले आफ्ना भनेर काखी चेप्ने चाहिँ काम नगर्नुपर्ने रहेछ भनेर उनले जब थाहा पाए कि, थाहा पाएपछि के भयो, पछि उनको ज्वाइँ नै भन्नुपर्छ, आफ्नो बुहारीको, सरी मैले आफ्नो बुहारीको दाजु अथवा भाइ आहाबको छोरा आहाज। अनि आहाजले पहिला पनि त्यो तर्सिसमा जानका लागि, जहाजमा जानका लागि एउटा अर्को सम्बन्ध जोडेर, व्यापारी सम्बन्ध जोडेर उनी नोक्सान परेका थिए। यहोशापात ढाड खुस्किएको थियो उनको, भनेको ढाडै त होइन तर उनको कारोबारको ढाड खुस्किएको थियो उनको जिन्दगीमा, काबु भएका थिए। फेरि ज्वाइँले, अब ज्वाइँ त भनिन्छ नि, आफ्नो बुहारीको दाजुवा भाइलाई ज्वाइँ भनिने गरिन्छ नातामा। अनि ज्वाइँले फेरि आग्रह गरे, हजुर ल न बुवा, तर्सिसमा फेरि जहाजमा मेरा सेवक र तपाईँका सेवक जानु पर्यो भनेर सल्लाह लिए कि त्यतिखेर राजी हुँदैन, ज्वाइँ हुँदैन, जानु हुँदैन, मेरो सम्झौता त्यो होइन, त्यो सम्झौताले मैले परमेश्वरसँगको मेरो सम्बन्ध बिग्रियो आज।
परमेश्वरले मलाई दुई दुईचोटि चेतावनी दिइसक्नुभयो, दुई दुईचोटि तपाईँहरूको कारणले गर्दा मैले परमेश्वरको विरुद्धमा पाप गर्न पुगेँ, म अब गर्दिनँ भनेर उनले पछि त्यो प्रस्तावलाई अस्वीकार गरेको छ। नभए त पहिला त सम्धीले स्वागत गरेर बोलाएको मिठो मिठो मासु भातमा पो बिकेका छन् त यहोशापात त प्रिय, याद गर्नु। यसो त कहिलेकाहीँ नाताले तपाईँ हामीलाई शैतानले खाता पनि खोल्छ। शरीरको नाता केही पनि होइन, तर तपाईँले तपाईँको सम्बन्ध शरीरको नाताले बिगार्नु हुँदैन प्रभुसँगको सम्बन्धलाई। यसो त कहिलेकाहीँ त्यस्तो समय पनि आउँछ, प्रभुसँग नजिकिँदा आफन्त टाढिन्छन्, प्रभुसँग टाढिँदा आफन्त नजिकिन्छन्। अब हामीले कसलाई रोज्ने, कसलाई रोज्ने? यो कुरा पनि याद गर्नुपर्छ। यो कुरालाई याद गर्दै हामी परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्धमा रहेर, यो अन्तिम दिन छ, अब तपाईँ हामी अन्तिम समयमा छौँ, तपाईँ हामी बडो विचलित परिस्थिति छ, तपाईँ हामीले सामना गर्नुपर्ने अगाडिको। अब राम्रा दिनहरू छैनन्, तर हामी सम्बन्धमा, प्रभुको सम्बन्धमा रहिरह्यौँ भने, अघि नै मैले भने, प्रभुसँग हाम्रो कथम कदाचित शत्रुता भयो, दुश्मनी भयो, हुन गयो भने हामी सङ्गतिमा आइरहेर प्रभुसँग नजिक भइरहेर हाम्रो दुश्मनी हट्दै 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 जान्छ। अनि प्रभुले कति तपाईँहरूलाई थाहा नहुन सक्छ, किन त्यसो भनेको, आमालाई भन्दा बाबालाई भन्दा ज्यादा मलाई प्रेम गरेन भने, अथवा मलाई भन्दा ज्यादा आमा बाबालाई प्रेम गरेन मेरो योग्यको हुँदैन भन्दा, हामीलाई सबभन्दा संसारमा माया गर्ने, त्यही भएर एउटा भनाइ छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर एउटा पैसामा तपाईँ हाम्रो पैसा कोइनमा लेखेको हुन्छ। त्यो के भनेको, जननी भनेको जन्म दिने आमा, जन्मभूमि भनेको चाहिँ मातृभूमि, आफू जन्मेको जग्गा ठाउँ चाहिँ स्वर्गभन्दा पनि महान छ भनेर लेखाएको छ क्या। तर त्यो प्रभुको वचनले सर्टै काट्छ। किन काट्छ भन्दा पृथ्वीलाई पनि रचना गर्ने रचनाकार हो हाम्रो प्रभु, हाम्रो आमालाई पनि रचना गर्ने रचनाकार हो हाम्रो परमेश्वर, अनि हाम्रा छोराछोरी पनि उहाँले रचना गरेर हामीलाई दिएको अधिकार मात्रै हो। त्यही भएर हामीले छोराछोरीलाई परमेश्वरलाई भन्दा ज्यादा माया गर्ने, आमा बाबुलाई परमेश्वरभन्दा ज्यादा माया गर्ने, ठाउँ जग्गालाई परमेश्वरभन्दा ज्यादा माया गर्ने हामी बन्यौँ भने हामी योग्यको हुँदैनौँ। अघि हामीले मत्ती 10 को किताब पढ्यौँ, योग्यको हुँदैन, योग्य तीनचोटि त्यहाँ योग्यको हुँदैन भनियो। यो कारण यो कुरालाई याद गर्दै हामीलाई पनि संसारको कुराले, पारिवारिक कुराले, संसारको नाता सम्बन्धले प्रभुसँगको नातामा हाम्रो धमिलोपन नआओस् है, त्यो धमिलोपनमा हामी जानु नपरोस्, ताकि त्यो सम्बन्ध प्रभुसँगको हाम्रो सम्बन्ध चाहिँ बनाइराखौँ। यहोशापातलाई चाहिँ ठेस लागेर उनले थाहा पाए, तर हामी चाहिँ ठेस लाग्नुभन्दा अगाडि नै चाल पाऊँ, बिग्रिनुभन्दा अगाडि नै चाल पाऊँ, हैन? यो कुरा याद गर्दै हामी अनि पछि त आफ्नै घरकाले पनि, याकुबले पनि चाल पाएछन् क्या, मरियमले पनि चाल पाइन्, तर बाउको सम्बन्धमा यहाँ कुरा गरिएको, युसुफको सम्बन्धमा धेरै कुरा गरिएको छैन, तर आमाले पनि चाल पाए प्रभुलाई क्या। उनी चाहिँ सर्वोच्च परमेश्वर, सारा सृष्टिको मालिक, स्वर्गमा माथि गएपछि पो अनि मेरो जेठो छोरो होइन उहाँ, उहाँ त सारा सृष्टिको मालिक हो। मैले जेठो छोरो भनेर पहिला चिन्दै आएँ, तर उहाँ मेरो जेठो छोरो होइन रहेछ, सारा सृष्टिको मालिक हो। त्यो शून्य आकाशमा प्रभु यीशु आँखाको सामने सबैका सामने उचालेर जाँदा पो सबैको छालाको आँखा मात्रै ठुलो भएन, यहाँभित्रको आँखा पनि ठुलो भयो, प्रष्ट देखे थाहा पाए, ओहो आमाले पनि चाल पाइन्, मेरो जेठो छोरो होइन रहेछ उहाँ, सारा सृष्टिको मालिक रहेछ, मलाई रचना गर्ने उहाँ नै रहेछ, मलाई आमाको गर्भमा रचना गर्ने, यो सारा सृष्टिलाई रचना गर्ने, यो जन्मभूमिलाई रचना गर्ने, जननीलाई पनि रचना गर्ने उहाँ नै रहेछ। अनि त्यतिखेर पो जब प्रभु यीशु त्यसरी स्वर्ग उचालिनु भयो नि सबैको आँखाको सामने, पछि त्यहाँबाट त के भनेको छ यहाँ बाइबलमा, येशूकी आमा र अरू विश्वासी मिलेर के गरे अरे? प्रार्थना गरे अरे। आउनुहोस् त्यो पद पढौँ, आउनुहोस्। यसर्थ हामीले पनि कतिचोटि शरीरको नाता हो, शारीरिक कुराले हामीले कतिचोटि प्रभुको नातासँग हामी बिगारिरहेको हुन्छौँ। आउनुहोस् त्यो पदलाई पढौँ हामी, प्रेरितको किताब 1 अध्याय आउनुहोस्, 1 अध्यायको हामी पढौँ, 1 अध्यायको हामी पढौँ 14 पद, प्रेरित 1:14।
यी सबै एकै मनका भएर
यी सबै एकै मनका भएर
स्त्रीहरू येशूकी आमा मरियम
स्त्रीहरू, येशूकी आमा, हेर्नु है, स्त्रीहरू भनेको दिदीबहिनीहरू र येशूकी आमा मरियम अनि
र उहाँका भाइहरूसित प्रार्थना र अर्ती बिन्ती गर्दै
अर्ज बिन्ती गर्दै, हेर्नुहोस् है, प्रार्थना र अर्ज बिन्ती गर्नमा
निरन्तर लागिरहे।
निरन्तर लागिरहे। हेर्नुहोस् त, अब छोरालाई कसैले आमाले प्रार्थना गर्छ र? अहिले त छोराले के भने, म त आमा हो, आमा तेरो बाउ हो म भन्छ नि, हो कि होइन? अलिकति ठुल्ठुलो कुरा गरेर खुकुरी भन्दा करदर लाग्ने भनेर पनि हप्काइरहेको हुन्छ कति बाबुआमाले क्या छोराछोरीलाई, राम्रै कुरा गर्दा पनि क्या। तर यहाँ हेर्नुहोस् त आमाको भूमिका, मेरो जेठो छोरा होइन, उहाँ चाहिँ सारा सृष्टिको मालिक हो। अब पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ अब उहाँलाई भनेर येशूकी आमा अनि अरू दिदीबहिनी दाजुभाइ घर परिवारका मिलेर प्रार्थना गरेको हामी पाउँछौँ। त्यही भएर हामीले बाइबलमा त्यही भएर अर्को ठाउँमा के लेखिएको छ, हामी शरीर अनुसार एकअर्कालाई चिन्ने गर्दैनौँ भन्ने लेखाएको छ। त्यो पद पढौँ। यसो हामीले शरीर अनुसार नचिनौँ। मण्डलीलाई पनि शरीर अनुसार चिन्यौँ भने काम बिग्रिन्छ, सङ्गतिलाई पनि बाहिरी शरीर अनुसार मात्रै चिन्यौँ भने काम बिग्रिन्छ। हामीले शरीर अनुसार होइन, आत्मा अनुसार र परमेश्वरको तरिका अनुसार हामीले मण्डलीलाई चिनौँ, एकअर्काका विश्वासीलाई चिनौँ, सङ्गतिलाई चिनौँ, सेवालाई चिनौँ, ताकि तपाईँ हाम्रो सम्बन्ध प्रभुसँग के होस्, बलियो होस्। त्यो पद पढौँ हामी। दोस्रो कोरिन्थी आउनुहोस्, 5 अध्याय, दोस्रो कोरिन्थी 5 अध्यायको हामी पढौँ 16 पद। दोस्रो कोरिन्थी 5:16।
यसकारण अब उसो हामी कसैलाई पनि
यसकारण अब उसो हामी कसैलाई पनि
शरीर अनुसार चिन्ने गर्दैनौँ।
अब हामी शरीर अनुसार चिन्ने गर्दैनौँ।
हो, हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेको भए तापनि
हो, अहिलेसम्म हामीले शरीर अनुसार बाहिरी रूपमै प्रभुलाई चिनेको भए तापनि
अब उसो चिन्दैनौँ।
अब उसो चिन्दैनौँ। हामीले ख्रिस्टलाई पनि हामीले बाहिरी रूपमा चिन्नु हुँदैन। बाहिरी रूपमा चिन्यो भने त ठेस पो खान्छ। सङ्गतिलाई पनि बाहिरी रूपमा हेर्न थाल्नुभयो भने त ठेस पो खानुहुन्छ त तपाईँ। विश्वासीलाई पनि बाहिरी रूपमा हेर्नुहुन्छ भने त ठेस पो खाइन्छ त तपाईँ। हामी प्रभुको सेवालाई पनि बाहिरी रूपमा हेर्न थाल्नुभयो भने तपाईँले ठेस खानुहुन्छ। यहाँ आउनुहोस् न, गाउँघरका मान्छेले प्रभुसँग ठेस खाएको, उनीहरूले शरीर अनुसार प्रभु यीशुलाई चिने अनि ठेस खाए। पढौँ त्यो पदलाई हामी। मत्तीको किताब आउनुहोस् त, मत्ती, यहाँ त्यो शब्दलाई लेखिएको छ, पढौँ त्यो पदलाई। मत्तीको किताब 13 अध्यायको हामी पढौँ। अब हामी सकिहाल्छौँ, 1:30 भयो, हामी सक्छौँ। मत्तीको किताब 13 अध्याय हामी पढ्नेछौँ। 13 अध्यायको हामी पढ्यौँ। 13 अध्यायको 55 देखि पढिदिनुहोस्, 55 देखि।
के यिनी सिकर्मीका छोरा होइनन् र?
के यिनी काठ बनाउने, काठको काम गर्ने सिकर्मीका छोरा होइनन् र?
के यिनकी आमाको नाम मरियम होइनन् र?
यिनको आमाको नाम मरियम हो। अब हामीले अहिले गाउँघरमा भने जस्तो त्यो तल्ला घरे कान्छो होइन र, त्यो हो नि, त्यो डाँडा घरे माइलो हो भने जस्तो क्या, त्यो सिकर्मीको छोरा त्यो मरियम हो उसको आमाको नाम। अनि
र यिनका भाइहरू याकुब, योसेस, सिमोन र यहूदा होइनन् र?
योसेस, याकुब, योसेस, सिमन र यहुदा होइन र? चारजना रहेछन् उहाँ पछि अब जन्मेका, याकुब, योसेस, सिमन र यहुदा। अनि बहिनी पनि रहेछन्,
अनि यिनका बहिनीहरू सबै हामीसँग छैनन् र?
बहिनीहरू पनि रहेछन्, एकजना मात्रै होइन रहेछन्, दुई चारजनै रहेछन्।
तब यस मानिसलाई यी सबै कुराहरू कहाँबाट प्राप्त भए?
यो मान्छेलाई, यो सिकर्मी तल घरे युसुफको जेठो छोरालाई कहाँबाट यस्ता कुराहरू आए?
अनि तिनीहरूले उहाँमा ठेस खाए।
उहाँमा ठेस खाए। हेर्नुहोस् त, यही कुरा मात्रै भन्न खोजेको, ठेस कसरी खाइँदो रहेछ। यसो हामीले मण्डलीलाई, प्रभुको सेवालाई, विश्वासीलाई, सङ्गतिलाई हामीले बाहिरी रूपमा हेर्न थाल्यौँ भने याद गर्नु पर्यो, हामी पनि एक दिन ठेस खान्छौँ। अनि अब अन्तिम दिनमा त ठेस ठोकर आउँछ भनेर बाइबलले लेखाएको छ। अघि हामीले हे दिल मेरो कठोर नबन, कठोर नपार, प्रभुको वचनलाई सुन भनेर हामीले कोरस गायौँ। किनभने प्रभुको वचन सुनेनौँ भने नि हाम्रो दिल, हाम्रो मन कठोर हुन्छ। पाप र संसारको कुराले तपाईँ हामीलाई कठोर बनाउँछ। तर जब प्रभुको वचन, प्रभुको आत्माले, सङ्गतिले, सेवाले तपाईँ हामीलाई कोमल बनाइराख्छ, कोमल बनाइराख्छ। यो कुरालाई याद गर्दै हामी पनि आज पापले तपाईँ हाम्रो हृदय कठोर नहोस्, तर परमेश्वरको वचन र सेवा संगतिले प्रभुसँग हाम्रो सम्बन्ध कायम होस्, घनिष्ठ होस् उहाँसँगको हाम्रो नाता। बरु हाम्रा शरीरका नाता टाढी हुन्, केही छैन, उनीहरूलाई पनि सम्हाल्ने त हो, तर अब प्रभुलाई सम्हाल्न छोडेर उनीहरूलाई सम्हाल्न चाहिँ लाग्नु हुँदैन। प्रभुको सेवालाई सम्हाल्न छोडेर उनीहरूलाई सम्हाल्नेतिर चाहिँ लाग्नु हुँदैन। त्यही भएर प्रभुले उडन्ता पुत्रको कथा तपाईँलाई थाहा छ त घटना, होइन? त्यहाँ तिनवटा चिज हाम्रो दानियल बडाले अमूल्य यो वचन छोडेर जानुभएको क्या, म कहिल्यै बिर्सिन्न। दानियल बडाले भन्नुहुन्छ तिनवटा चिज हराएको छ बाइबलमा भन्नुहुन्छ जहिले। के के? भेडा हराएको छ, अर्को के हराएको छ भन्नुहोस् त? सिक्का हराएको छ, अनि अर्को के हराएको छ? छोरा हराएको छ। तर भेडालाई र सिक्कालाई चाहिँ धुइँ पताल गरेर ज्यानकै बाजी थापेर खोजियो है। गोठालाले भेडालाई सबैलाई छोडेर पनि त्यो हराएकोलाई खोज्यो। सुनलाई, त्यो सुनको सिक्कालाई पनि एकदमै बढारी बढारी खोज्यो, फेला नपारेसम्म। हराएको सिक्का अथवा सुनकै भए पनि चाँदीकै भए पनि जो सिक्का बढारी बढारी नभेटाउन्जेलसम्म खोजेको खोजे गर्यो। तर हराएको छोरालाई बाउले खोज्यो भन्नुहोस् त? खोजेन। त्यसर्थ कति मण्डलीमा यस्ता छोरारूपी छोराहरू छोरीहरू हराएको हुन्छन् मण्डलीबाट, उनीहरूको लागि चाहिँ प्रार्थना गरिरहनुपर्छ, खोज्न चाहिँ जानु हुँदैन। उसले के बाउको घर थाहा छैन र उसले खोज्न जानुपर्ने? बाउको घर थाहा छ नि, बाउको हो त्यो पनि थाहा छ। पछि त्यो छोरो के गरे, आफै आयो आएन भन्नुहोस् त? आफै आयो। होसमा आएपछि चाहिँ आयो, होसमा आउनु पऱ्यो नि त। त्यसर्थ प्रभुका जनहरू पनि होसमा आयो भने नि सबै कुरा ठिक भइहाल्छ। तर बेहोसमा के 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 गरी पठाउँदा, के बोल्दा, के गर्दा त्यहाँबाट चाहिँ लथालिङ्ग हुन्छ क्या, कुरा त त्यति हो। म पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, आवेशमा के बोलिन्छ कि त्यही बोलेको कुराले पोलेको पोले पोलेको पोले गर्छ। हो, के चाहिँ निकाले नि मेरो मुखबाट भन्ने हुन्छ क्या, पोल्छ, बोलीले पोल्छ क्या। अब झन् अरूलाई त कति पोल्यो, आफूलाई त पोल्यो भने हो। त्यो कारण हामीले हाम्रा छोरारूपी विश्वासीलाई खोज्न जानु पर्दैन, प्रार्थना गर्नुपर्छ, उनीहरूको लागि बाटो हेरिरहनुपर्छ, आए अँगाल्नुपर्छ प्रेम साथ, जसरी बाउले अँगाले। तर भेडारूपी भनेको बिचरा दायाँ बायाँ खाल्डो डाँडा अप्ठ्यारो सजिलो केही थाहा नपाउने, दायाँ बायाँ चाल्न पाउनेलाई। त्यही भएर भेडारूपी विश्वासी कुन ठाउँका थिए तपाईँलाई थाहा छ छैन? दायाँ र बायाँ पनि, दाहिने र देब्रे पनि थाहा नपाउने कहाँका विश्वासी थिए भन्नुहोस् त? कुन ठाउँका विश्वासी मान्छे थिए भन्नुहोस् न? 99का मान्छेहरू थिए, दायाँ र बायाँ चाल्न पाउने थिए। त्यस्ताका लागि के मैले उनीहरूको लागि याद गर्नु पर्दैन भनेर प्रभुले भन्नुभयो। नाश गर्छु भनेर प्रभुले भन्नुभएको मान्छे, उहाँले भन्नुभएको त्यस्तो अठोट गरिसक्नु भएको, तर उपवाससहित प्रार्थना तर प्रभुमा फर्केपछि चाहिँ उनीहरू बिचरा त्यो दायाँ र बायाँ नजान्ने 99का यी हाम्रा यी मेरा यी आत्माहरू, अनमोल आत्माहरू के यिनीहरूलाई मैले याद गर्नु पर्दैन? बिना बित्थामा अगमवक्ता चाहिँ रिसाएर आएको प्रभुसँग, होइन? पहिला चाहिँ नाश गर्नुहुन्छ भनेर मैले बाटो हेरेँ, नाश गर्नु भएन, अहिले त बचाउँछु भन्नुहुन्छ त फेरि के हो भनेर उसले सवाल गरेको हामी पाउँछौँ, होइन? रिसाएको पनि हामी पाउँछौँ। हामीले यहाँबाट हामी थाहा पाउँछौँ। त्यही भएर हामीले भेडारूपी विश्वासीलाई बहुत खोज्नुपर्छ, मेहनत गर्नुपर्छ। सिक्कारूपी विश्वासीलाई पनि बहुत खोज्नुपर्छ, मेहनत गर्नुपर्छ। तर छोरारूपी विश्वासी चाहिँ आफै आउँछ। जस्तै अब म पतन भएँ भने तपाईँहरूले मलाई खोज्नु पर्दैन, मलाई खोज्न आउनु पर्दैन। मलाई सबै प्रभुको घरको भरपुरी पनि थाहा छ, स्वर्गको कुरा पनि थाहा भयो, दुःख सुख जे भए पनि पुरा थाहा नपाए पनि स्वर्ग गएर मात्रै सबै कुरा चाल पाइन्छ स्वर्गको कुरा त। तर प्रभुको पनि चाल पाइयो, सत्यताको ज्ञान पनि थाहा पाइयो, सबै कुरा चाल पाएँ। अब म पतन हुन्छु भने मेरो लागि तपाईँहरूले प्रार्थना मात्रै गर्ने हो, मलाई खोज्नु पर्दैन। हामीले त्यही भएर कसलाई चाहिँ केही थाहा छैन, जसलाई केही थाहा छैन, बिचरा भड्केको छ, अल्मलिएको छ, हो त्यस्तालाई ध्यान गर्नुपर्छ हामीले। त्यस्ताको घरमा भिजिट जानुपर्छ। हामी सिक्कारूपी ती मूल्य उसलाई आफ्नो मूल्य आफै थाहा छैन। जस्तै जडियालाई आफ्नो मूल्य थाहा छैन नि, उसले आफ्नै जिन्दगी अनमोल जिन्दगी बिगारिरहेको छ जाँडले। अनि मैले एकजना दाजुलाई त भने क्या, दाजु तपाईँ जाँड खानु हुँदैछ ठिक छ, तर नि जाँडले के भन्छ अरे थाहा छ? के भन्छ भाइ भनेको, जाँडले के भन्छ अरे भने नि दाजु, ओए मनुवा तैँले मलाई माथि बाहिरबाट खाँदैछस् गिलास र डबकाको डबका, तँलाई म भित्रबाट खान्छु भन्छ अरे क्या जाँडले। भनेको डरले त थुरथुर, अन्त है म खान्न त्यसो भने, अब म खान्न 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 भन्यो क्या। जे होस् अब खायो खाएन त थाहा छैन, तर जे होस् अब हो त्यस्तालाई के आफ्नो जीवनको मूल्य चाल्न पाएकालाई उसको मूल्य बताइदिनुपर्छ नि। त्यो सिक्का हराएको कुराको त्यही हो। जो एउटा मानवीय मान्छे भएर जन्मे पनि पाप र अधर्मले यति साह्रो घिनलाग्दो जिन्दगी जिरहेका छन्, त्यस्ताहरूको लागि हामीले खोजी खोजी त्यस्ताहरूलाई प्रभुको सत्यतामा डोराउनुपर्छ। त्यो दाजु जस्तै क्या, डोर्याएको डोर्याए डोर्याए, ल्याएको ल्याए ल्याएको ल्याए, प्रभुको काम। अनि त्यस्तो आज हामी बनाउँ, प्रभुले हामीलाई दया गरून्। यो अन्तिम दिन छ, परमेश्वरसँगको हाम्रो सम्बन्ध बिगार्ने तत्त्व धेरै बढेका छन्, तर तपाईँ हामी सचेत होसियार भएर प्रभुसँग चाहिँ हाम्रो घनिष्ठ नाता सम्बन्धलाई कायम राखौँ। सङ्गतिको द्वारा, सेवाको द्वारा, भक्तिको द्वारा, प्रार्थनाको द्वारा, प्रभुका जनहरूसँगको एउटा आपसमा पारस्परिक सम्बन्धको द्वारा प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी यति नै हेरौँ। हुन्छ, सबैलाई जय मसीह की।